नमस्ते, जय मसी, सेवा, कुजुजाङ पोला, गुड मर्निङ, गुड आफ्टरनुन सबैलाई। आजको मेरो भ्लगमा सबैलाई स्वागत छ। आज ओटावाको यो एन्ड्रु हाइडन पार्क भन्नेमा आएका छौँ। यहाँ हिँड्नेछौँ, के के भेटाउनेछौँ म देखाउने प्रयास गर्नेछु। भिडियोलाई हेर्दै जानुहोला। गाडी चाहिँ यतै छोडेर हामी हिँडेर जानेछौँ। अब रुखहरूको पत्ताहरू सबै पाकेर भुइँमा झर्दै गरेको अवस्थामा आइपुग्यो आज। अब यहाँदेखि देब्रोपट्टिदेखि जाँदा पनि हुन्छ, सिधै जाँदा पनि हुन्छ। हामी सिधै जानेछौँ। यो देखिएको पानी चाहिँ पोखरी हो, बनाएको पोखरी। यहाँनिर पोखरीको छेउछेउ मान्छे हिँड्ने बाटाहरू मजाको छ अनि बस्ने ठाउँहरू, गार्बेज बिनहरू राखिदिएको छ। अनि तल देखिएको त्यो रुखहरू त्यो डियालोको रुख हो। यो डाँडामा पिकनिक खाने मानिसहरूको यसो मनोरञ्जन गर्ने ठाउँ हो। यो बगेको खोला ओटावा खोला हो। ओटावा खोलाको किनारमा ढुङ्गै ढुङ्गा छ। यसमा मेरो दाहिनोपट्टि ओटावाको खोला बगेको छ भने देब्रोपट्टि चाहिँ पोखरीहरू बनाइदिएको छ। अनि बीचमा मान्छे हिँड्ने बाटो मजाको छ। यहाँनिर बेन्चहरू छ। यो ओटावा खोलाको पारिपट्टि चाहिँ अर्कै प्रान्त पर्छ, क्युबेक प्रान्त अन्तर्गत ग्यातिनो भन्ने सहर पर्छ। हामी चाहिँ वारी ओटावामा छौँ।
यो देखिएको हाँसहरू चाहिँ काराङकुरुङ हो। यो काँडको आकारमा आकाशमा उड्छन् र यो पोखरीमा चाहिँ भरे रात परेपछि बीच भागमा उनीहरू चाहिँ बास बस्ने गर्छन्। अङ्ग्रेजीमा यिनीहरूलाई गिस भनिन्छ। अहिले चाहिँ पोखरीमा बसेका छन्, तर उडेको बेला चाहिँ आकाशमा सानो बेकिँदैन, काँड जस्तो भएर आकाशमा उड्छन् यिनीहरू। यो सेतो चरा चाहिँ सिगल भनिन्छ। यो सिगलहरू चाहिँ अब हिउँ पर्न थालेपछि बसाइँ सर्छन्, औलतिर जान्छन्। हिउँ सकेपछि फेरि फर्केर आउँछन्। अनि यो देखिएको चाहिँ एउटा मञ्च हो, त्यहाँ चाहिँ ड्रामाहरू के गीत सङ्गीतहरू देखाउँछन्। आज छैन, खाली छ। अब उठाउँदै लगेको होला, अब यो जाडो आयो त्यस कारणले गर्दाखेरि। यो रातो देखिएको रातो पत्ता हुने चाहिँ मेपल हो। यहाँ पनि सिगलहरू चरिरहेका छन्। अब भने हामी पनि घरतिर फर्किन्छौँ। हवस् त, आजको भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छु। हवस् त, नमस्ते, जय मसीह, सेवा।